Namaste, this is Astik, an English language teacher and teacher educator. Dear friend, I am back to you again. I am back here with one video. The video is taken from BBS second year, a course prescribed by Tribhuvan University. The course is entitled Business English. There are two different types of textbook, course book. One is literatures. That's a collection of literary text entitled Vision. From the Vision book, from the book called Vision, this text, Light My Lucky, is a kind of descriptive text or analytical text. It's written in the essay form, analytical, descriptive, analytical both. So Light My Lucky is the text that I'm gonna, in this video, describe its tentative ideas, the meaning, the purposes of this analytical text, and how the writer has solved the purpose. That's the thing. Well, so before I move ahead, may I ask everyone, if you don't mind, to like and subscribe and inform all your friends nearby or who is in your contact to subscribe to this our channel, Learn with Ease, Nilta Janakpur. Thank you. धन्यवाद। यो आजको यो लाइट my lucky भन्ने सेकेन्ड युनिटको लास्टतिरको एउटा च्याप्टर, यो एसे फर्ममा लेखिएको एउटा डिस्क्रिप्टिभ एनालाइटिकल टेक्स्ट हो। यो एक सेन्सले त्यो खासै धेरै महत्त्वपूर्ण टेक्स्ट छैन, किनभने एउटा प्रचार, यो एडभर्टिजमेन्ट, विज्ञापनको दुनियाँलाई या विज्ञापन गर्ने दुनियाँलाई भन्दा पनि विज्ञापन गर्ने तरिकालाई त्यो कर्पोरेट वर्ल्डले चाहिँ कसरी एउटा पब्लिकसँग, कस्टमरसँग पुग्ने एउटा राम्रो मिडिया कसरी बनाउँदछ, कनेक्टिभिटी कसरी तयार गर्छ भन्ने कुरालाई देखाउन खोजेको छन्। But it's more than that, यो त्यसभन्दा पनि अलिकति बढी कुरा देखाएको छन्। ब्याकग्राउन्डमा म धेरै कुरा जाँदिनँ, धेरै कुरा भन्न चाहदिनँ समय अभावको कारणले। सिम्पली यसरी बुझ्नु पर्यो कि 1950 र 60तिर भनौँ न, र अलिकता पछिसम्म पनि लकी स्ट्राइक भन्ने एउटा बिजनेस वर्ल्डको एउटा कम्पनीको सिगरेट प्रोडक्ट, त्यो यति फेमस प्रोडक्ट भइसकेको थियो त्यति बेला, अहिलेको अवस्था थाहा भएन, त्यति बेला चाहिँ यति फेमस प्रोडक्ट भइसकेको थियो कि त्यो स्ट्राटेजी, जुन स्ट्राटेजीले त्यसलाई त्यति चर्चित बनायो अमेरिकन वर्ल्डमा, त्यो अरू पनि कर्पोरेट वर्ल्डका लागि, अरू पनि बिजनेस टाइकुनको लागि एउटा यो आइडियल, त्यो आइडियल थट भनौँ न, या आइडियल ट्रिक भनौँ, आइडियल टेक्निकै भयो। त ती कुरालाई यो आफ्नो कर्पोरेट वर्ल्डमा या बिजनेस वर्ल्डमा त्यो बिजनेसलाई फ्लोरिस गर्नको लागि, या यसरी बुझौँ, त्यो प्रोडक्टलाई त्यो कस्टमरसम्म पुर्याउनको लागि धेरै तरिकाहरू अपनाइन्छ, जसमा एउटा तरिका हो एडभर्टिजमेन्ट। चाहे त्यो अहिलेको केसमा त डिजिटल धेरै प्रभावकारी छ, नभए पहिला त्यो इलेक्ट्रोनिक या पेपर प्रिन्ट मिडियाबाट, इलेक्ट्रोनिकभन्दा पनि बढी प्रिन्ट मिडिया, खास गरी न्युज पेपरलाई बढी युज गरिन्थ्यो, प्रयोग गरिन्थ्यो। र त्यो त्यस्ताका एउटा धेरै चर्चित र सफल पनि भएका थिए लकी स्ट्राइकको प्रचार। The advertisement or ad of Lucky Strike has been very sensible, very famous and very much likable. In fact, it was very likable. हामी यसरी भन्न सक्छौँ, सबैले मन पराएको त्यो प्रचार चाहिँ। अब प्रचार मन पराएपछि यो प्रोडक्ट मन पराउने, मन नपराउने कुरै चाहिँ भएन नि। So in both cases it was very nice, राम्रै थियो। The writers R S Colas, N R Comley, G L Allmers. These three people seminally has presented or analyzed the advertisement. It's not the text. Advertisement भनेको टेक्स्ट होइन, एडभर्टिजमेन्टलाई चाहिँ टेक्स्ट बनाएको छ, एनालाइज गरेको छन्। र यसरी पढ्दाखेरि त्यो यसरी क्रिटिकली एनालाइज गरेको छ, टेक्स्टलाई डिकन्स्ट्रक्टिभ रूपले एनालाइज गरेका छन्। के छ हार्ट टचिङ, त्यो हामीलाई यो it is thought provoking idea that these writers have presented through the text Light My Lucky. एकदम थट त्यो दिमागमा हलचल मचाइदिने खालका त्यो टेक्निक्सहरू अप्लाई गरेका छ त्यो एडभर्टिजमेन्टलाई डिस्क्राइब गर्नको लागि। त्यति हो। त्यो हो के भन्दाखेरि त लकी स्ट्राइक त्यस्ताका धेरै फेमस प्रसिद्ध एउटा प्रोडक्ट, त्यो स्मोकिङ प्रोडक्ट सिगारेट भनौँ, त्यसको प्रचार गर्ने तरिका एकजना त्यो केटी 22-23 वर्षकी केटीलाई प्रेजेन्ट गरेको छ त्यो उसमा एडभर्टिजमेन्टमा। त्यो ब्याकग्राउन्डदेखि लिएर उसको उभ्ने स्टाइल, उसको लिपस्टिकका कलरदेखि लिएर उसको त्यो के भन्छ हात टाउकोमा हात राख्ने, त्यो कपाल चाहिँ फरफराइराख्ने, त्यति बेला चाहिँ हात यसरी राखेर त्यो औँलाको बिचमा चाहिँ सिगरेट राख्ने र भित्रबाट धेरै सुकुन भएको, खुसी महसुस भएको जुन एटिट्युड देखाएको छन् र भित्रबाट त्यो ह्याप्पिनेस, यो सिगरेट हातमा राख्ने बित्तिकै कति ठुलो ह्याप्पिनेस देखाएका छन्, कति ठुलो ह्याप्पिनेस हुन्छ, खुसी आउँछ भन्ने कुरा त्यहाँ देखाउन खोजेको छ। त्यो सँगसँगै टेक्निक के अपनाएको छ कि त्यो एडभर्टिजमेन्टसँगै, एडसँगै त्यो डक्टरको, सर्जनको के भन्छ रेकमेन्डेसन र सजेसन पनि त्यो सँगसँगै राखेका छन्। साइन्टिफिक एनालाइसिस पनि गरेको छन् कि त्यो सिगारेटमा, लकी स्ट्राइक सिगारेटमा त्यो पाउने निकोटिनको मात्रा अरूभन्दा कति कम छ भन्ने कुरा पनि त्यो डेटा प्रेजेन्ट गरेको छन्। मतलब यति जस्टिफाई गरेर जस्टिफाइङली त्यो एडभर्टिजमेन्टलाई त्यो पब्लिकमा, मार्केटमा ल्याएको थियो। त्यो चाहिँ एकदम बुझ्नै पर्ने कुरा। यही कुरामा, यही बिचहरू, यही तथ्यहरूको बिचमा, यही फेनोमेनाको बिचमा म दुई चारवटा कुरा यो च्याप्टरको बारेमा भन्छु। त्यो च्याप्टर भनेको Light My Lucky. Is the ad more appealing to you? Why? The question. तपाईँ एड हेर्नुहोस्, एउटा त्यो प्यारासुट ओइल, कोकोनट ओइलको एड दिएको छ, खास गरेर इन्डियन टेलिभिजनमा हरेक च्यानलमा या डिफ्रेन्ट च्यानलमा आउने एड हो। र त्यहाँ जुन टेक्स्ट, एउटा इमेज हेर्नुहोस्, तेल प्यारासुट ओइल छ, त्यो जुन उमेरका महिलाहरूले या जुन उमेरका मान्छेले तेल लगाउँछ त्यो उमेरको महिलाको प्रेजेन्टेसन हेर्नुहोस्, त्यो कपाल यति फरफाया सुकिलो, खुसीपन अनुहार हेर्नुहोस्, अनुहारमा खुसी देखि झल्किएको, र टेक्स्ट हेर्नु, मेरी बाल मेरी जान है। त्यो होल त्यो केमिस्ट्रीमा हेयरलाई चाहिँ त्यो कति प्रायोरिटाइज गरेको छ, त्यो सेन्टरमा राखेको छ है। केही कुरा चाहिँ त्यो टेक्स्ट एडभर्टिजमेन्टलाई त्यो एडभर्टाइज गर्दाखेरि त्यो टेक्स्टहरू प्यारासुट ओइल प्रयोग गर्नुहोस्, आफ्नो केसको आयु बढाउनुहोस्, त्यो नेपालीमा कन्भर्ट गरेर आउने प्रचार गर्ने त्यो टेक्स्टहरू इमेज सहित। तेलको दुनियाँमा एक विश्वासिलो नाउँ प्यारासुट हेयर ओइल। अर्को टेक्स्ट हेर्नु, ए जो टूट के गिरा है, ये जमीन पे मेरा दिल पड़ा है, इन्हें बाल मत कहना। कति मार्मिक कुरा है यो टेक्स्ट। सानो एउटा सिम्पल इमेज जसलाई मन परेको छ या जुन के भन्छ पिरियड या एजको मान्छेहरूलाई यो प्यारासुट ओइल मन पर्नु हो, त्यसलाई कसरी एकजना महिला मार्फत रिप्रेजेन्ट गरिएको छ, केसलाई कसरी चाहिँ त्यो देखाइएको छ र खुसी यो तेल लगाए बापत त्यो कसरी खुसी आउँदो रहेछ र त्योसँगको के भन्छ तादम्यतालाई चाहिँ कसरी त्यो झल्काएको छ भन्ने कुरा चाहिँ यो टेक्स्टमा देखाउन खोजेको छ। ओके, हामी अब टेक्स्टतिर जाउँ। हाम्रो टेक्स्टमा लाइट the लकीमा त्यो च्याप्टर बिगिन्स विथ एउटा इमेजबाट। Our chapter begins with an image. The image you see in this video, you can see in this slide, is exactly taken from the book. त्यो बुकमा लिएको, बुकमा दिएको त्यो इमेज यहाँ चाहिँ प्रेजेन्ट गरिएको छ। The question is, what do you see in the ad? त्यो एडभर्टिजमा तपाईँ के के हेरिराख्नु भएको छ? यदि सोचिसक्नु भएको छ भने that's fine, otherwise let's discuss. The ad shows a photo of a young woman, 23 or 24 years old, 22-23 वर्षकी या 23-24 वर्षकी एकजना केटीको। She is in the field or in a meadow, कुनै ठाउँमा चौरमा, खाली ठाउँमा। She has worn a sweater with a scarf on her neck.
She has put one hand in her pocket and other resting lightly on her wind blown hair. एउटा चाहिँ पोकेटमा एउटा हात, अर्को चाहिँ हावाले उसको कपाल फर्फाइरहेको बेलामा त्यो टाउकोमाथि हात राखेको छ। She is holding an unlighted cigarette. Unlighted cigarette चाहिँ होल्ड गरेको छ। She is gazing straight out of frame. फ्रेमलाई out of फ्रेमबाट त्यो गेज गरेको, टक्क लगाएर हेर्दै गरेको जस्तो देखिएको छ। The word "light my lucky" appears in quotation mark. There is an image of the cover of the pocket. The label reads "Lucky Strike lights only BMG tar." It below shows the light BMG tar 0.7 mg nicotine. यो सिगरेटहरूमा, सिगरेट सिगारहरूमा पाउने nicotine, that's the dangerous particle for our health. त्यो पनि कम्पेरेटिभली अरूभन्दा सबभन्दा कम निकोटिन पाउने, त्यो कम्पनीको क्लेम हो है, मेरो होइन। कम्पनीले के क्लेम गरेको छ कि निकोटिन त पाउँछ, तर सबभन्दा कम निकोटिन पाउने यो सिगरेट भनेको यही हो, लकी लाइट, लकी स्ट्राइक है। अब यो चाहिँ एफटिसी मेथड, त्यहाँ यो के भन्छ टेस्ट गर्ने मेथड, निकोटिन टेस्ट गर्ने मेथडबाट त्यो टेस्ट भएर, साइन्टिफिकली टेस्ट भएर अनि कम्पनीले क्लेम गरेको छ। अब विज्ञापन त विज्ञापन हो, तर फ्याक्ट पनि डेटा पनि प्रेजेन्ट गरेको छ। यो कति क्लेभरली, कनिङली है, श्रुडली चाहिँ यो कम्पनीले आफ्नो प्रोडक्टलाई त्यो कस्टमर्सको हार्ट, माइन्ड या क्लाइन्ट्स या के भन्छ कन्ज्युमर भनौँ न, कन्ज्युमरसँग पुगाएको छन् र एकदम कन्भिन्स गर्ने तरिकाले आफ्नो एडभर्टिजमेन्ट पनि गरेका छन् र फ्याक्ट डेटाहरू पनि प्रेजेन्ट गरेको छ। There is a warning at the bottom, Surgeon General's warning. एडभर्टिजमेन्टसँग एउटा वार्निङ पनि छ, smoking by pregnant woman may result in fetal injury, premature birth and low birth weight. तिनवटा कुरा यो चाहिँ यो सिगरेट तिन के भन्छ तिन प्रकारले हानिकारक, खास गरेर प्रेग्नेन्ट वुमनको लागि। प्रेग्नेन्ट वुमनको लागि त्यो तिन प्रकारले हानिकारक के त? फिटल इन्जुरी, पेटमा पालिरहेको पलाइरहेको बच्चा इन्जुरीमा पर्न सक्छ, घटना दुर्घटना हुन सक्छ। प्रिम्याच्योर बर्थ, बच्चा समय नपुगी जन्मिन सक्छ। Low birth rate, birth rate low हुन सक्छ। त्यो अब यसरी कन्भिन्स गरेको छ, डक्टरको सजेसन पनि राखिदिएको छ है, आफ्नो डेटा पनि प्रेजेन्ट गरेको छ कि कम्पनी इनोसेन्ट पनि त्यो पब्लिकमा कस्टमर्सको बिचमा एकदमै इमान्दारिता, इन्टिग्रिटी देखाउन खोजेको छ कि म इमान्दार, हाम्रो कम्पनी इमान्दार छन्, एकदम फ्याक्ट डेटा प्रेजेन्ट गरेको, साइन्टिफिकली प्रुभ भएको डाटा दिएको छन्, तपाईँ डेटामा विश्वास गर्नुहोस्। साथै कम्पनी आफै पनि यो सिगरेट नखान केही समूह, केही वर्गका, वर्गभन्दा पनि समूहका मान्छेलाई यो नखान सल्लाह दिइरहेको छ। त्यो कानुनी झमेलाबाट बच्नको लागि हरेक तरिकाका हत्कण्डा चाहिँ अपनाएका छन् है। Scientifically, socially, psychologically, politically पनि एकदम करेक्ट छन्। कानुन बाई लिगली त कानुन छँदैछन्, पर्मिसन लिएर प्रयोग गरिरहेछ। त्यो साइन्टिफिकली त्यो आफ्नो यो निकोटिन पाउने, त्यो निकोटिनको मात्रा सिगरेटमा कति पाउँदो रहेछ, सारा कुरा चाहिँ टेस्ट गरेर मात्रै बजारमा उसले प्रोडक्ट ल्याएको छ। What about the woman? The young woman the ad is very beautiful. She is outdoors and dressed outdoors in a thick scarf and heavy sweater. Heavy sweater लगाएका छन्, स्कार्फ लगाएका छन्। She has an unobtrusive lipstick and effectively applied makeup. Makeup पनि एकदम राम्ररी लगाएकी छन्। The background is blurred. पछाडिको ब्याकग्राउन्ड ब्लर्ड छ। It's not very clear, but it looks like a field or wooden area, a wooded area. She is holding an unlighted cigarette in her left hand, which is resting on wood blonde blonde hair. She looks serious, maybe sensuous. What is she trying to say? If you want to be healthy and attractive, experience erotic pleasure, smoke Lucky Strike lights. तपाईँ एट्र्याक्टिभ देखिन चाहनुहुन्छ, इरोटिक प्लेजर एक्सपिरियन्स गर्न चाहिराख्नु भएको छ भनेदेखि त्यो लकी स्ट्राइक लाइट प्रयोग गर्नुहोस्। लाइटको दुईवटा मिनिङ, एउटा त हलुको भयो, अर्को लाइट भनेको लाइटिङ the fire, आगो लाउनु या सलाई बाल्नु या बाल्नु भनौँ न। त्यो भनेको दुई किसिमले लिन सक्छौँ। हामी सिगरेट खानको लागि, चुरोट खानको लागि सलाई बाल्नु पर्यो, जलाउनु पर्यो। एउटा आगो लाउनु भनेको आगो लगाएर त्यो के भन्छ चुरोट खाइन्छ, पहिला त सल्काउनु पर्यो। तर आगो लगाउनु भनेको त्यो sensuous feeling, kind of त्यो सिगरेट खाएपछि you can get erotic, you can have a sensuous feeling, feeling of affectuation, एउटा अफेक्चुएसन, कसैप्रतिको अट्र्याक्सन या फिजिकल प्लेजर, सेक्सुअल प्लेजर चाहिँ बढी राम्ररी आनन्द लिन सक्ने अवस्था चाहिँ आउन सक्छ, आउँछन् भनेर क्लेम गर्न खोजेको छ। The ad makes a central figure in a cluster of metonymic association, woman, cigarette, outdoor, है। वुमनको सिगरेट, आउटडोर तिनवटा कुरालाई कनेक्ट गर्न खोजेको छ। मेटोनोमी के हो त्यो एकछिन पछि म भनौँला। This a healthy and vigorous woman. The ad has tried to attach positive values to the viewer subconscious mind about the cigarette. अब सिगरेट आफैमा खराब हो, तर इन्डाइरेक्टली साइकोलोजिकली यसरी ट्रिट गरेका, यसरी म्यानिपुलेट र सब्जुगेट गरेको छन् कि people take it very much positive. Positively चाहिँ दिमागमा चाहिँ त्यो घुसाउन खोजेको छन्। यो सिगरेट लकी स्ट्राइक कति राम्रो कुरा हो भने हेल्थको लागि, अट्र्याक्टिभनेसको लागि, सेन्सुअल प्लेजर्सको लागि त्यो कुरा चाहिँ बडो ट्रिकीली देखाउन खोजेको छ। The ad has tried to attach, okay, asking someone to light a cigarette might mean a classic sexual approach. अब सिगरेट खानको लागि, चुरोट खानको लागि त्यो जलाउनु पर्यो, लाइट बाल्नु पर्यो। त्यो बाल्नु भनेको आगो लगाउनु मन, मस्तिष्क, शरीरमा है। त्यो मिनिङ चाहिँ, त्यो फिगरेटिभ त्यो मिनिङ चाहिँ दिन खोजेको छ। The ad thus associates the cigarette with beauty, health and erotic pleasure. यो तिनवटा कुरा यो सिगरेटले देखाउन खोजेको, एउटा सुन्दरता, अर्को हेल्थ, तेस्रो इरोटिक। त्यो सँगसँगै यो सर्जन जेनरल वार्निङ पनि छ है। त्यो वार्निङले के भन्छ, अघि पनि कुरा गरिसकेँ, अब यो धेरै कुरा चाहिँ नपढौँ, कि यो सिगरेट त खानु तर प्रेग्नेन्ट वुमनको लागि यो राम्रो कुरा होइन। तिन प्रकारको असर हुनसक्छ। एउटा त फिटल होइन, fetal death, premature birth, low birth rate, यी कुराहरू। The Surgeon General warning that appears on the corner of the ad refers to pregnant woman. The woman is pregnant. She is emphatically attached as she is positively health. The Surgeon General associates smoking, pregnancy and ill health. तिनवटा कुरा, स्मोकिङ, प्रेग्नेन्सी र इल हेल्थलाई कनेक्ट गर्न खोजेको। The ad associates smoking, sex and good health. हामीले कुरा गरिसक्यौँ। The idea is that smoking is unhealthy is obliterated by this contradictory message, leaving only pregnancy connected to ill health. This is an extremely clever and well-made ad. Clever, म अघिदेखि कुरा गरिरहेको कि क्लेभर र वेल मेड हो। अब यो डिभाइस कुन कुन डिभाइस, लिटरेरी डिभाइस युज गरेको छ त? एउटा छ मेटोनमी। मेटोनमी भनेको if the part represents the whole, कुनै पार्टले तपाईँ यो हामी त्यो गफ गाफ कोलोकियल ल्याङ्ग्वेजमा भन्छौँ, ए त्यो फलाना मान्छे फलाना नेताको दाहिने हात। अब दाहिने हात भनेर त्यो कुनै कार्यकर्तालाई हामी मानिहाल्छौँ। त्यो दाहिने हात भनेको एउटा पार्ट हो, but that represents the whole figure. त्यही हो metonymy. Use of name of one thing for another. For example, the chair was angry yesterday. He is the mayor of mayor's right hand. The chair means chairperson, chair है। The cigarette is meant to acquire the association as pre-permanent attributes. Metaphor, indirect comparison, direct unparalleled comparison. For example, Mr. X is, यो मेटाफोर र सिमिलीको बारेमा तपाईँहरूले पहिला पढिसक्नु भएको होला इन्टरमा 11 12मा। हामी यसमा चाहिँ बढी टाइम नलिउँ। धन्यवाद, आजको लागि यतिकै।